फर्सी नेटवर्क हेर्न कै लागि।
50 लाख पुग्दाखेरि नै मैले दिपा दिदीलाई, दिदी मेरो बर्थडेभन्दा अगाडि मेरो बर्थडेमा पुग्थ्यो भने त खत्रै हुन्छ त भनेर भनेको थिएँ दिदीलाई।
हामीले दिपक सरले र हामीले बोलिरहँदाखेरि त्यही एक महिनाको अराउन्डमा करोड क्लब सेलिब्रेसन हुन्छ भनेको थियौँ।
36-37 दिनमा 37 दिनमा भनेको यो पहिलो गीत हो, त्यो पनि एउटा इतिहासै हो। यता कता एक दुईजनाले सुधार गर्नुपर्ने अझै भन्ने देख्नु भएको छ, त्यसलाई हामीले आत्मसात गरेर त्यसलाई अझै सुधार गर्नेछौँ। छक्का पन्जा एकको देखाउन चम्पा जतिको चाहिँ बनाउन सक्नु भएन हौ दिपकजी भनेर लेख्नु भएको थियो एउटा कमेन्टमा।
पछिल्लो टाइम नेपाली प्योर टिपिकल नेपाली गीतहरू बजारमा आए र चल्न थाले। हामीलाई यो टाइपको स्वाद भएको गीतहरू मन पर्यो। जस्तो डेभिड शङ्करलाई अगाडि डेभिड शङ्करले राम्रो गीत गाउनु भएको रहेछ भनेर जस्तो घिन घिन मादल,
उहाँसँग म सहकार्य नगरेको भए अर्को सङ्गीतकारले पनि गर्नुहुन्थ्यो, अझै गर्दै हुनुहुन्छ। नेपालका धेरै सङ्गीतकारहरू आँखामा परिसक्नु भएको छ उहाँको।
घिन घिन मादल घिन घिन मादल मुरलीको तिर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पीरा।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ। म छु भीमसेन, क्यामेरामा नोर्बु हुनुहुन्छ र हामीसँग आज दुईजना गेस्ट हुनुहुन्छ। दुईजना पनि विशेष गेस्ट हुनुहुन्छ, किनभने आज करोड क्लबमा एउटा गीत प्रवेश गरिसकेको छ चलचित्र छक्का पन्जा 3 को पहिलो नम्बरमा। तर पहिलो नम्बरमा गीत चाहिँ करोड क्लबमा प्रवेश गरिसकेको छ। अहिले सेलिब्रेसन छ। सेलिब्रेसनभन्दा अगाडि हामीले यति बेला कुराकानी गर्न लागिराखेका छौँ। गीतका सर्जक संगीतकार दिपक शर्मा र गायक डेभिड शङ्कर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ। हामीले गीत सार्वजनिक भएको दिन उहाँहरूको प्रेडिक्सन लिएका थियौँ, उहाँहरूसँग कुराकानी गरेका थियौँ। उहाँहरूले लगभग एक महिनाको हाराहारीमा चाहिँ प्रेडिक्सन गर्नुभएको थियो, लगभग मिलेको पनि छ। त्यो बारेमा पनि कुराकानी गर्छौँ। अब भने ढिलो नगरिकन म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ फर्सी नेटवर्कमा।
धन्यवाद हजुरलाई पनि अनि सम्पूर्ण फर्स्ट इयरको सम्पूर्ण टिमहरूलाई धन्यवाद दिन चाहन्छु।
डेभिडजी स्वागत छ।
Thank you so much सबैजना।
कस्तो लागिरहेछ अब तपाईँहरू दुवैजनालाई? प्रेडिक्सन पनि लगभग मिलेको छ होइन, अब करोड क्लबमा पनि प्रवेश गरिसकेका छ र आज विशेष दिन त अझ दिपक शर्मा दाईको जन्मदिन पनि परेको छ।
हजुर
धेरै धेरै बधाई तथा शुभकामना दिपक दाई, के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्णलाई धन्यवाद। मेरो बर्थडे पनि आज कस्तो संयोग नै भयो कि अब हिजो बेलुका दिपा दिदीसँग यो भर्खरै कुरा पनि भयो, आउँदै पनि हुनुहुन्छ। दिपक भाइ यो त एकदमै बिरलै हुन्छ, इतिहासमै संयोग हुन्छ भन्नुभएको थियो बिहान होइन। त्यो कस्तो मैले दिपा दिदीलाई 50 लाख पुग्दाखेरि नै मैले दिपा दिदीलाई, दिदी मेरो बर्थडेभन्दा अगाडि मेरो बर्थडेमा पुग्थ्यो भने त खत्रै हुन्छ त भनेर भनेको थिएँ दिदीलाई। त्यो ठ्याक्कै भन्ने जस्तो त कहाँ हुन्छ र, एक दिन अगाडि पछाडि अगाडि त भइ नै हाल्छ नि भन्ने भइसक्थ्यो होइन। तर कस्तो हिजो बेलुका ठ्याक्कै 12 बजे पुग्थ्यो क्या,
दर्शकहरूले पनि बुझिदिनु भएको कि त्यही अनुसारले ठ्याक्क हेरिदिनु भएको होइन।
एकदमै त्यो एकदम बिग संयोग हो यो चाहिँ।
डेभिडजी कस्तो लागिरहेछ?
अनि दर्शकहरूलाई मैले हृदयदेखिबाट नमन गर्न चाहन्छु।
डेभिडजी कस्तो लागिरहेछ?
यो खुसीको त सीमै छैन भन्दा पनि हुन्छ। हामी यही स्थानमा जुन दिन गीत रिलिज भएको थियो, गीत रिलिज भएको दिनमा यही ठाउँमा बसेर बोलेका थियौँ हामीले। अघि तपाईँले प्रिडिक्सन पनि लगभग लगभग मिल्यो भन्नुभएको थियो। हामीले दिपक सरले र हामीले बोलिरहँदाखेरि त्यही एक महिनाको अराउन्डमा करोड क्लब सेलिब्रेसन हुन्छ भनेको थियौँ। लगभग लगभग दिपक सरले त हामीले कुरा पनि गरेका थियौँ बाहिर, लगभग 35-37 दिनमा त पुग्छ होला भनेको थियो। जस्तो भनेको त्यस्तै पुग्यो आज। आज फेरि संयोग, यो संयोग अघि दिपक सरले पनि भन्नुभयो, यो संयोग सायद विरलै संयोगमा पर्छ कि एउटा सङ्गीतकारले गीत गरेको एउटा यस्तो आफ्नो जन्मदिनको दिन एउटा अहिले युट्युब ट्रेन्डलाई पछ्याइरहँदाखेरि युट्युब ट्रेन्डमा अब करोड क्लबमा आफ्नो जन्मदिनको दिन करोड क्लब सेलिब्रेसन गर्न पाउने यो अत्यन्तै खुसी। अब हामी एकदमै खुसी छौँ। अत्यन्तै राम्रो रेस्पोन्स छ, सबैजनाले माया गरिदिनु भएको छ, चारैतिरबाट बधाई तथा शुभकामनाहरू आइरहेछ। एकदमै खुसी छु। दिपक सरप्रति सधैँ कृतज्ञ रहनेछु। राजेन सर, अहिले हामीले यही ठाउँमा बोलिरहँदा बिन्दु परियारजी हुनुहुन्थ्यो, अहिले हुनुहुँदैन, मिस गरेका छौँ।
बिरामी हुनुहुन्छ उहाँ अहिले, उहाँ बिरामी हो।
बिरामी हुनुहुन्छ, एकदमै मिस गरेका छौँ, खुसी छौँ एकदमै।
भासरी भएको छ। उहाँ अघिल्लो इन्टरभ्यूमा हुनुहुन्थ्यो होइन, सार्वजनिक गीत सार्वजनिक भएको दिन, अहिले हुनुहुन्न, बिरामी हुनुभएको छ, दर्शकहरूले बुझिहाल्नुहुन्छ। अब दिपक दाई, तपाईँ एउटा लकी सङ्गीतकारको रूपमा मैले बुझेँ, किनभने तपाईँको गीत पनि करोड क्लबमा आज गयो र बर्थडे पनि यही दिन परिदियो, त्यही पनि हिट फिल्मको होइन, सायदै अरू सङ्गीतकारको परेको छैन होला यस्तो संयोग होइन।
हजुर हजुर।
कस्तो लागिरहेको छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ, बुझ्नु भएको छ?
अब फिल्मकै गीतको पनि हेर्दाखेरि छोटो समयमा करोड करोडको भ्युवर्स भनेको यही गीत हो पहिलो अहिलेसम्मकै इतिहासमै फिल्मी गीतमा अहिलेसम्मको 36-37 दिनमा 37 दिनमा भनेको यो पहिलो गीत हो, त्यो पनि एउटा इतिहासै हो। त्यसमा पनि अब अर्को चाहिँ दर्शक श्रोतालाई भर्खर थाहा भइहाल्यो, त्यो पनि एउटा मेरो लागि चाहिँ एकदम बिग एचिभमेन्ट हो।
लगभग 5500 कमेन्ट आएछन् होइन, हेर्नु भएको छ कहिले?
हजुर होइन, 6200 कमेन्ट
6200, 62, मैले हेर्दाखेरि त्यो देखेको होला। त्यति कमेन्ट आइराख्दाखेरि कमेन्ट सरसर्ती कहिले काहीँ हेर्नु भएको थियो या भएको थिएन?
म हेर्छु, मैले लगभग आधा 50% कमेन्ट हेरेको छु होइन। अब कमेन्टमा एकदमै सबैजनाको सौहार्दपूर्ण एउटा कमेन्ट छ सबैजनाको। यता कता एक दुईजनाले सुधार गर्नुपर्ने अझै भन्ने देख्नु भएको छ, त्यसलाई हामीले आत्मसात गरेर त्यसलाई अझै सुधार गर्नेछौँ। उहाँहरूको कमेन्टलाई हामीले एकदमै आत्मसात र सम्मान गर्छौँ। त्यो सम्मान गरेर सुधार्नुपर्ने ठाउँमा अझै आगामी दिनमा सुधारेर आउनेछौँ र जसले राम्रो भनिदिनु भयो उहाँहरूलाई पनि फेरि भित्रदेखि आभारी हुन चाहन्छौँ।
त्यो कमेन्ट पढिरहँदाखेरि एउटा त्यस्तो कुनै कमेन्ट छ यो चाहिँ मैले याद मेरो मन मस्तिष्कमा बसिरहेछ है, यो चाहिँ बस्ने खालको थियो, यस्तो खालको थियो भन्ने छ त्यस्तो कुनै?
एउटा गीत एउटा कमेन्ट मेरो मनमा थियो, छक्का पन्जा एकको देखान चम्पा जतिको चाहिँ बनाउन सक्नु भएन हौ दिपकजी भनेर लेख्नु भएको थियो एउटा कमेन्टमा।
त्यो पनि सर्वाधिक हिट गीत थियो नि त होइन?
त्यो अनि अब के भन्ने, त्यो गीत र यसको गीतको एउटा प्याटर्न हुन्छ नि, त्यो अलिक फरक छ।
त्यो प्याटर्न पनि फरक छ अलिकति।
त्यो हिसाबले पनि हामीले एउटै प्याटर्न होइन होइन। छक्का वानको जस्तो गीत चाहिँ अब हाम्रो अब नेक्स्ट अब केही समयपछि फेरि अर्को रिलिज हुँदैछ। मेरो यो बिचमा एउटा गीत रिलिज हुन्छ, त्यसपछि फेरि अर्को एउटा गीत रिलिज हुन्छ छक्का पन्जाकै। त्यति बेला चाहिँ त्यो स्वाद फेरि चाख्न पाउनुहुनेछ।
डेभिडजी तपाईँले कमेन्ट हेर्नु भएको छ कि भएको थियो कि भएको थिएन? हेर्नु त भयो होला, त्यस्तो यादगार कमेन्ट त्यस्तो केही?
यादगार छ सबैजनाले कस्तो भने अब त्यो कमेन्टहरू हेरिरहँदाखेरि सबैले रेस्पोन्स अत्यन्तै राम्रो दिनुभएको छ। त्यो धेरैजनाले लेखिरहँदा पछिल्लो टाइम एउटा यो गीत सङ्गीतको पछिल्लो टाइम चाहिँ जसरी गीतहरू आइरहेछ, एउटा दर्शक श्रोताले कसरी मूल्याङ्कन गर्नुभएको रहेछ भने पछिल्लो टाइम नेपाली प्योर टिपिकल नेपाली गीतहरू बजारमा आए र चल्न थाले, हामीलाई यो टाइपको स्वाद भएको गीतहरू मन पर्यो, जसरी आम जनमानसले मन पराउनु भयो भनेर त्यो किसिमको रेस्पोन्स हरेक उसमा कमेन्टहरू पाइरहँदाखेरि त्यो चाहिँ मलाई दिमागमा छ। हामीले नेपालीपनको गीतहरू ल्यायो भने चाहिँ नेपाली साँच्चै यो चाहिँ मन पराउनु हुँदो रहेछ भन्ने चाहिँ लागिरहेछ। त्यो रेस्पोन्सहरू त्यो कमेन्टहरू प्रायः सबै हेरेको छु, सबै राम्रो छ।
अब तपाईँलाई अघिल्लो फिल्म तपाईँले जुन एकदमै राम्रो स्वर दिनुभएको थियो, तपाईँलाई मन पराएको थियो त्यो गीत होइन, पञ्चेबाजाको घिनघिन मादल, त्यसमा पनि निकै माया दिनुभएको थियो, यसमा पनि निकै माया दिनुभएको छ। तपाईँलाई आफैले बुझ्दाखेरि चाहिँ त्यो माया र यो मायामा कसरी पाउनुहुन्छ?
माया त अब मायै हो होइन, माया त माया नै हो। उहाँहरूले अत्यन्तै माया गर्नुभएको। जस्तो डेभिड शङ्करलाई अगाडि डेभिड शङ्करले राम्रो गीत गाउनु भएको रहेछ भनेर जस्तो घिनघिन मादल पञ्चबाजाको त्यो गीतबाट एउटा राम्रो चिनिदिनु भयो। अब यसमा चाहिँ अहिले आउँदाखेरि चाहिँ डेभिड शङ्करलाई त्यो एक किसिमको त्यो हुन्छ नि, त्यो माया दिइरहँदा अझै धेरै फड्को हुन्छ नि, फड्को। अब त्यो फेरि त्यो अवसर चाहिँ अब दिपक सरले गरिदिनु भएको छ होइन, त्यो अत्यन्तै राम्रो रेस्पोन्सहरू अत्यन्तै छ। अब त्यो माया चाहिँ उहाँहरूले त्यो गरेको माया पनि उस्तै हो, यो पनि उस्तै हो माया त, तर यसमा अलिकति अलिक व्यापक रूपमा माया पाएँ।
अब यस्तो छ, डेभिडजीको सन्दर्भमा भन्ने हो भने उहाँ आफै क्यापेबल सिङ्गर हो। मैले नखोजेको भए, मैले उहाँसँग म सहकार्य नगरेको भए अर्को सङ्गीतकारले पनि गर्नुहुन्थ्यो, अझै गर्दै हुनुहुन्छ। नेपालका धेरै सङ्गीतकारहरू आँखामा परिसक्नु भएको छ उहाँको। उहाँलाई फेरि शुभकामना छ। हामी आगामी दिनमा फेरि अरू गीतहरू पनि लिएर आउँदैछौँ, त्यसको लागि हामीलाई पनि समग्र रूपमा शुभकामना छ। त्यो हिसाबले हेर्दाखेरि डेभिडजी स्वतः रूपमा अब यो छक्का पन्जाको टिम नै स्वतः रूपमा क्यापेबल नै टिम हो जस्तो लाग्छ मलाई सबैजना होइन। त्यो हिसाबले पनि दर्शक श्रोताले त्यो फिल्टर गरेर एउटा मन पराइदिनु भयो, मिडियाले मन पराइदिनु भयो, त्यही हो।
हामी गीत सुनौँ अब, दर्शकलाई अगाडि पनि सुनाएका थियौँ, हुन त हेरिरहनु पनि भएको छ होइन, धेरै माया दिएर त करोड क्लबमा पुगेको हो। अझ तपाईँहरूको प्रत्यक्ष स्वरमा पहिला पनि सुन्नुभएको थियो, अहिले पनि, अहिले बिन्दुजी त हुनुहुन्न र बिन्दुजी नभए नि सङ्गीतकार र गायकको आवाजमा चाहिँ हामी सुन्छौँ।
म पहिला भन्छु है त। फन्न फनी घुम्याको कम्मरमा करोड कला पुगिसक्यो पहिलो नम्बरमा,
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा,
करोड कला पुगिसक्यो पहिलो नम्बरमा,
हे हे पहिलोचोटि रेकर्ड भयो पहिलो नम्बरमा, यति धेरै माया पाइयो पहिलो
पहिलो नम्बरमा
नम्बरमा।
नम्बरमा।
धन्यवाद।
त्यही हो।
हजुर
अब गीतमा कमेन्टहरू तपाईँले हेर्नु भएको छ भन्नुभयो, तपाईँले एउटा कमेन्ट पनि भन्नुभयो अगाडि छक्का पन्जा वानको चम्पा गीतभन्दा अलिकति कम भयो कि भनेर कमेन्ट गर्नुभएको थियो भन्नुभयो, तपाईँ आफैले चाहिँ कसरी मनन गर्नुभयो त्यो कुरालाई?
हजुर, त्यो मैले चाहिँ एकदमै पोजिटिभ बनाउनु गरेँ त्यसलाई होइन, किनभने हो त्यो, किनभने त्यो गीतको प्याटर्न फरक थियो होइन। उहाँहरूलाई त्यो लागिसकेपछि अझ त्योभन्दा राम्रो ल्याउन सक्छु कि अर्को अरू त्यो तयारीको लागि मलाई एउटा इनर्जी हो कि ऊर्जा हो। त्यो हिसाबले पनि उहाँहरूको कमेन्टलाई म अत्यन्त सम्मान गर्छु।
अब नयाँ आउँदैछ भन्नुभएको छ, तपाईँ त्यो त सुनाउन त मिलेन होला होइन?
आउँदैछ यो छक्का पन्जाकै पनि अब फेरि थर्ड रिलिज, जिन्दगी अप्ठ्यारोमा पर्छ झुमा तमी बिना त भन्ने गीत आउँदैछ होइन। यो अब हामी लगभग अब एक महिनाभित्र त्यो पनि छोड्छौँ। गीत रिलिज हुनुको नजिक नजिकमा छोड्दैछौँ होइन। त्यो चाहिँ देखाउन चम्पाको स्वाद पाउनुहुनेछ दर्शक श्रोताले।
अब हामी कुराकानीको अन्त्य अन्त्यमा त छौँ होइन, तपाईँको पनि अब आज जन्मदिन स्पेसल, जन्मदिन स्पेसलमा तपाईँको अर्को कुनै एउटा गीत सुन्न सक्छौँ अब सङ्गीतकारको हिसाबले पनि?
यसैको एउटा अर्को गीत पनि सकिन्छ। म पर्ख पर्ख गाउँछु।
पर्ख
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला, माया कहिले रोइदिउँला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला, पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला। यो पनि लगभग लगभग अब 3 करोड पुग्ने एउटा तर्खरमा लागिरहेको छ, 2.5 करोडभन्दा माथि उक्लिसकेको छ। त्यसको लागि पनि दर्शकलाई म फेरि उहाँप्रति आभारी हुन चाहन्छु।
यसमा पनि निकै माया पाउनु भएको थियो। डेभिडजी तपाईँको पनि एउटा गीत सुनौ, पञ्चेबाजाकै भए पनि हुन्छ, अब अर्को भए
हुन्छ हुन्छ, अब त्यही अघि प्रसङ्ग जोडिरहेको छ पञ्चेबाजा चलचित्रको। घिन घिन मादल घिन घिन मादल मुरलीको तीर, मुरलीको तीर, घिन घिन मादल घिन घिन मादल मुरलीको तीर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पीरा, हे लरी बरिया हे लरी बरिया हे लरी बरी चेट। Thank you.
अब छक्का पन्जा टिमलाई चाहिँ कसरी सम्झनुहुन्छ तपाईँहरूले, कसरी बुझ्नुहुन्छ?
सबभन्दा हामीले गरेको क्रिएसनलाई उहाँहरूले बुझिदिनु भयो कि दिपक दाई, दिपा दिदी लगायत सम्पूर्ण टिमले यो चिजलाई बुझिदिनु भयो। यही चिज बुझेको भएको भएर मार्केटमा आउनु पायो। सायद उहाँले नबुझिदिएको भए अहिलेसम्म मार्केटमा आउँथेन होला, गर्वमै रहन्थ्यो होला क्रिएसन होइन। त्यो हिसाबले पनि फर्स्ट अफ अल दिपक दिदी, दिपा दिदी, दिपक दाई र छक्का पन्जाको इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु।
जहाँ जहाँ अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई यो माया साथ सपोर्टका लागि?
तपाईँहरूको सपोर्ट सधैँ भइरहोस् र मलाई मात्रै होइन समग्र टिम यो म्युजिक इन्डस्ट्रीलाई भइरहेको सपोर्ट, किनभने जसले सच्चा कर्म र सधैँ निरन्तर रूपमा नेपाली गीत सङ्गीतको श्रीवृद्धिको लागि जो सच्चा कर्म र सच्चा सत् मनले अगाडि बढेको एउटा कलाकार छ, उसको लागि ऊ कलाकारलाई चाहिँ मलाई जस्तै गरेर सबैजनालाई माया गरिदिनु भन्न चाहन्छु।
डेभिडजी के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त आज यो यसरी पहिलोचोटि पहिलो नम्बरमा यसरी करोड क्लबमा प्रवेश गरेर सेलिब्रेसन गर्न पाउँदा अत्यन्तै खुसी छु। यो गीतसँग जति पनि रिलेटेड हुन्छ सङ्गीतकार, गीतकार, एरेन्जर अनि स्टुडियोहरूदेखि लिएर हाम्रो मिक्सिङमा बस्ने सबैजनालाई एकदमै मनदेखि हृदयदेखि एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा आज यति राम्रो गीत बन्यो र आज यसरी यो करोड क्लब सेलिब्रेसन गर्न पाउँदा दर्शक श्रोताले अत्यन्तै धेरै माया गरिदिनु भएको छ। उहाँहरूप्रति सधैँ शिर झुकाएर नमन गर्न चाहन्छु। आगामी दिनमा पनि यो माया अझै जारी रहोस्। डेभिड शङ्करका गीतहरू अझै राम्रा ल्याउने कोसिस जारी नै रहन्छ। हाम्रो यो टिमवर्क जसरी बनेको छ त्यो अझै राम्रो बनोस् र छक्का पन्जा टिमलाई अत्यन्तै धेरै thank you भन्न चाहन्छु। उहाँहरूले यो अवसर जसरी प्रदान गर्नुभयो, thank you so much. के भन्छ दर्शकप्रति सधैँ
हस्, तपाईँहरूलाई धेरै धेरै शुभकामना। 2 करोड पनि चाँडै पुगोस्, अन्य अन्य गीत पनि करोड क्लबका हेर्न पाऊँ, राम्रो राम्रो गीत हेर्न पाऊँ, शुभकामना रहेको छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you, thank you sir.
Farsi network हेर्नकै लागि।